नमस्कार आदरणीय दर्शकहरू, सदाइझैँ आजको शुभ बिहानीमा पनि यहाँलाई हार्दिक स्वागत छ। विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समिति र बागमती टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम ओमकार दर्शनमा हामी विविध विषयमा विवेचना गर्छौं, विविध विषयमा चर्चा र परिचय गर्छौं। अध्यात्मसँग जोडिएको, अध्यात्मले भन्न खोजेका विषयहरू र सामग्रीहरू पनि यहाँहरूका बीचमा पस्कँदै आइरहेका छौं। धर्मभित्रको विकृति विसङ्गतिलाई खबरदारी गर्छौं। धर्मको आडमा यतिखेर समाज कता गइरहेको छ, समाजमा लुटेराहरू कसरी बढिरहेको छ, धर्म र संस्कृतिको आड लिँदै सेवा भावका नाममा लुटेराहरू बढ्दो छ। हो, यिनै विषय र सन्दर्भ सामग्री पनि आज पस्कनेछौँ। आज हाम्रा अतिथिको रूपमा आमन्त्रित गरेका व्यक्तित्व हुनुहुन्छ माधव पराजुलीज्यू, आइसक्नु भएको छ। स्वागत छ माधव सर।
नमस्कार, धन्यवाद।
दसैँ कस्तो रह्यो?
हजुर, यसपालिको दसैँ अब पीडादायी भन्दा पनि रमाइलोसँग मनायो भन्नुपर्छ।
हजुर,
देशमा यत्रो चाहिँ बाढी पहिरो र जुन विपदले चाहिँ नि आक्रान्त भएको बेला पनि वर्ष दिनको चाड मनाउनै पर्छ। नियमसङ्गत जुन प्रक्रिया मनाइयो भने आत्मा खुसी भएर मनाइएन,
मनाइएन, जसरी मनाउनु पर्ने संस्कृति सनातन परम्परालाई मनाउनु भयो।
जोगाउने मात्रै काम गरियो।
अब टिका सकियो, तपाईँहरूको के छ
मैले चाहिँ यस्तो छ, म पहिलो दिन टिका घरमा लगाइसकेपछि म अन्तिम दिन एउटा टिका लगाउँछु अनि बाँकी म त्यति कतै पनि हेर्दिनँ र सामान्य
भनेपछि टिका अब अन्तिम बिट मार्ने अवस्था हुनुहुन्छ।
अवस्थामा छु। हजुर
र आज यहाँलाई दसैँकै बिचमा छौँ हामी, होइन?
हजुर
एउटा महत्त्वपूर्ण विषय उठिरहेको छ, पाशुपत क्षेत्र, होइन? सनातन हिन्दूहरूका आस्थाका केन्द्र, विश्वका हिन्दूहरूका धरोहर पशुपतिनाथ आफै पीडित छन्।
हजुर,
पशुपतिनाथले सबैको कल्याण गरून् भनेर त बेला बेलामा सम्बोधन हुन्छ, तर पशुपतिनाथलाई लुट्न पल्किएका उडुसहरू, मारवाडीका नाममा उडुसहरू आए, जसलाई लामो समयदेखि पशुपति क्षेत्र विकास कोषले कानुनी लडाईँ सुरुवात गर्यो र अन्तत अदालतले भन्यो त्यो तिम्रै हो है भनेर पशुपति क्षेत्र विकास कोषलाई भन्यो र पशुपति क्षेत्र विकास कोषले काठमाडौँ महानगरपालिकालाई यो पूर्ण रूपमा निःशुल्क रूपमा सञ्चालन गर्न दुवै पक्षको उसमा आपसी उसमा गर्ने भनेर महानगरपालिकालाई जिम्मा लगाइयो।
हुन्छ, हजुर
महानगरपालिकाले खुबै दलबलसहित पनि गौशाला स्थित धर्मशाला जो वार्षिक रूपमा 51,000 रुपियाँ भाडा, जसको दैनिकै लाखौँ लाख रुपियाँ उठ्छ।
हजुर।
अब नाम के छ त भन्दा 30 लिटर दुध र अनि त्यहाँ रहेका केहीलाई डायलिसिस गरिएको निःशुल्क हो भनिएकै नाममा करोडौँ करोडौँ कुम्लाएका मारवाडीहरूको विरुद्ध जब प्रहरी पुग्छ, महानगर स्थानीय सरकारको प्रहरी पुग्छ अनि द्वन्द्व सुरु हुन्छ। तपाईँले कसरी लिनु हो?
सबैभन्दा पहिला त महानगरलाई पशुपति विकास कोषले जुन अधिकार दियो र महानगरको जिम्मेवारी आफ्नो वहन गर्न महानगरपालिका आइसक्दाखेरि उसको टोलीमाथि जुन नाराबाजी सहित केही उच्छृङ्खल व्यक्तिहरू अगाडि बढे, त्यो चाहिँ मैले प्रत्यक्ष निहालेको छु कि यसमा कम्तीमा मारवाडीलाई मात्रै नदोषेर राजनीतिक दलको आडमा मारवाडीहरूले चाहिँ हाम्रो सम्पत्तिमाथि आँखा गाडेको देखिन्छ।
कसरी दोहन गर्दा रहेछन् भन्ने कुरा ज्वलन्त उदाहरण हो। जसरी त्यहाँ गाई पाल्न पवित्र उद्देश्यका साथ राणा प्रधानमन्त्रीले दिएका थिए, तर तिनलाई दुरुपयोग गर्दै भवन बनाउने अनि भाडामा उठाउने अनि करोडौँ करोड रुपियाँ उठ्छ।
एकदम एकदम
त्यसमा पनि निःशुल्क भनिएका ठाउँहरूमा त्यहाँ सुत्न जानको लागि 800 रुपियाँसम्म भाडा लिइन्छ अनि मारवाडी सेवामूलक हुन्छ।
शुल्क
के लाग्छ यसलाई?
सबैभन्दा पहिला त जहाँ त्यो पवित्र स्थल मलाई लाग्छ 58 57 58तिर या त 55 56तिर 50 रुपियाँमा कोठा पाइन्थ्यो। ओहो, कति राम्रो काम गरे रहेछ पशुपति विकास कोषले र मारवाडी सेवा समितिले भने जस्तो लाग्थ्यो मलाई। अब त्यसपछि जो पहाडी मूलका मान्छेहरू त प्रवेश गर्न पाइएन त्यही गेटबाट, त्यो पनि हामीले याद गरेका छौँ। पटक पटक मैले चाहिँ यो विषयमा स्थानीय व्यक्तित्वहरूसँग कुरा गर्दाखेरि अब उनीहरूले आफ्नो तरिकाले चलाइरहेछ भन्दै गर्दाखेरि मलाई के लाग्थ्यो भने यो कतै साँठगाँठमा चलिरहेछ, यो माथिल्लो पहुँचको आधारमा चाहिँ यहाँ लुटको धन्दा चाहिँ चल्यो भन्ने कुरो चाहिँ त्यतिखेरै लाग्थ्यो मलाई।
जसरी पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव स्वच्छ पशुपति, सफा पशुपति, सुरक्षित पशुपति, सुन्दर शान्त र पशुपतिको संरक्षण गर्दै पशुपतिका सम्पत्ति यत्रतत्र छरिएका सम्पत्तिको संरक्षण गर्दै अगाडि बढ्नुपर्छ भने डाक्टर मिलनकुमार थापा जसले नेतृत्व गरिरहनु भएको छ, हुन त उहाँका सारथीहरू कोषाध्यक्ष नारायण सुवेदीजीलाई पनि सम्झिन सक्छौँ।
हजुर
हामीले कार्यकारी निर्देशक विशेष गरी हामीले सुभाष चन्द्र जोशीजीलाई पनि यहाँनिर सम्झिनुपर्छ। उहाँको सकल टिम, त्यसमा पनि काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष जो स्थानीय सरकारका प्रमुख पनि हुनुहुन्छ आसामान संगतजी, उहाँहरू यो अतिक्रमित भागलाई हामी खाली गर्छौँ भन्ने अठोट लिएर बालेन शाह जो मेयर हुनुहुन्छ उहाँको आदेश लिएर त्यहाँ राजु पाण्डेजी पुग्नुहुन्छ एसएसपी।
हजुर हजुर हजुर।
तर त्यहाँ प्रहरी वृत्त गौशालाका प्रहरीहरूलाई सिडिओको आदेश भन्दै त्यहाँनिर गएर तपाइन्छ, निकालिन्छ र हामीलाई आदेश छ भनिन्छ। जुन सिडिओ पशुपति क्षेत्र विकास कोष ऐन 2044 अनुसार पशुपति क्षेत्र विकास कोषको सदस्य छन्, ती सिडिओ पशुपति क्षेत्र विकास कोषले गरेको निर्णय मान्न तयार हुँदैनन्, किनकि उनलाई दबाब हुन्छ। के लाग्छ यहाँलाई?
यो सबैभन्दा पहिला चाहिँ राजनीतिक विकृति र पार्टीगत सिद्धान्तले आक्रान्त भएका नागरिकहरूले सच्चा मनले जो स्थानीय स्तरबाट गर्दै गर्नुभएका कामहरूलाई कार्यान्वयन गर्न नदिनलाई भोलि यसको चाहिँ जस उसले लिएला भनेर त्योलाई अब्जसको रूपमा खडा गर्नको लागि विभिन्न बहाना र विभिन्न उद्देश्यका साथ प्रस्तुत गरिएका
त्यति मात्र हो कि त्यहाँबाट मारवाडीले भनेका छन् देश हामीले चलाएका छौँ। सुन्नु भएको छ तपाईँले?
हो।
देश मारवाडीले चलाउँछ।
यो चाहिँ
कसैले भनिरहेका थिए, कुनै अभियन्ताले भनिरहेका थिए देश मारवाडीले सकाइसके, देश लुटिन्छ भन्ने कुरा भनिएको छ त्यहाँ मारवाडी। देश हामीले चलाएको, यहाँका मान्छे त सबै खाडीमा गइसके, हामीले देश चलाएको, त्यो भन्न मिल्छ?
त्यो एउटा कुरो चाहिँ के हो भने एउटा व्यक्ति पात्रले चाहिँ मैले देश चलाएँ, हामीले देश चलायौँ भनेर चाहिँ जुन व्यक्ति विशेषमा चाहिँ हामी नजाउँ। समग्रमा हाम्रो राज्यको नीति निर्माताहरूले यदि यही अवस्था रह्यो भने अब हामी कता जाँदैछौँ, हाम्रो देश के हुँदैछ भनेर चाहिँ सोच्ने बेला धेरै अगाडिदेखि आइरहेको छ र यसमा चाहिँ नेतृत्व पङ्क्तिलाई सत्तामा जाने र कसरी हुन्छ नातावाद कृपावाद गरेर भ्रष्टाचार गर्ने भन्दा बाँकी उनीहरूको उद्देश्य रहेन।
होइन माधवजी, अर्को पनि आइसक्यो। त्यही क्षेत्रका प्रदेशका पूर्व सांसद नरोत्तम वैद्य, जो पशुपति क्षेत्र विकास कोषका पूर्व कोषाध्यक्ष पनि हुन्, पूर्व वडाध्यक्ष पनि हुन् 8 नम्बर वडाका, तिनी जुन जनताका प्रतिनिधि भनिएका मान्छे हाम्रो मारवाडीको यो हाम्रो भवन हो, उनले पटक पटक बोलिरहेका छन्।
हजुर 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 हजुर
त्यो कुरो आएको छ। अब नेपाली काङ्ग्रेसका नेता नरोत्तम वैद्य, हुन त उनले नेपाली काङ्ग्रेसको मलाई सूत्रको भनाइअनुसार चाहिँ उनले क्रियाशील सदस्यता पनि नवीकरण गरेका छैनन्।
हजुर,
काङ्ग्रेसभित्रैबाट आइरहेको छ यो चर्चा। उनलाई हामी काङ्ग्रेस भनेर नमुछिदिनुहोस् भनेर पनि मलाई आग्रह गर्दै हुनुहुन्छ। तर उहाँ पूर्व सांसद, नेपाली काङ्ग्रेसका पूर्व सांसद पनि हुनुहुन्छ। त्यस्ता व्यक्तिले मारवाडीको पृष्ठपोषण ढङ्गबाट पशुपतिको के हित गरेका रहेछन्? कोषाध्यक्ष भएका मान्छेले यस्ता प्रविधि हुनु ठिक हो?
त्यो गलत हो। सबैभन्दा पहिला कुरो त के हो भने उहाँ त्यहाँको स्थानीय, त्यहाँमाथि पनि 8 नम्बर वडाको पशुपति विकास कोषको चाहिँ क्षेत्र अधिकारको नजिकै उहाँको आफ्नो घर छ, आफ्नो निवासमा चाहिँ उहाँ हरेक बेला त्यहाँ चाहिँ पशुपति विकासको प्राङ्गणमा रमाएर बस्नुपर्ने मान्छेले माडवारीले कब्जा गरेको
उहाँ घाटको वैद्य पनि हुनुहुन्थ्यो, त्यहाँको तलब भत्ता पनि खानुभएको थियो कुनै बेला, कुनै बेला उहाँ त्यहाँबाट त्यो पनि खानुहुन्थ्यो।
एक बेला। हजुर हजुर,
तर उहाँहरू जस्ताले हित गर्नुहुन्छ कि अहित गर्नुभयो?
गर्नु न, अहित गरिहाल्नुभयो नि, किनभने पशुपति विकास कोषको सम्पत्तिलाई यो माडवारीको सम्पत्ति भनेर भन्नु भने त्यहाँभन्दा अहित के हुन्छ?
मै वार्षिक 51,000 रुपियाँ भाडा
एउटा सटरको भाडा छ होला 51,000 अहिले महिनाको।
मासिक, होइन? अनि त्यहाँनिर व्यावसायिक ढङ्गबाट चलेको आँखा नदेख्ने त्यो प्रविधिका नेताहरू अथवा काङ्ग्रेसका यो जनको रमेश लेखक जो मान्य गृहमन्त्री हुनुहुन्छ उहाँलाई प्रभाव परेन भन्न कसरी सकिन्छ? सिडिओ उनको दबावमा परेनन् होला?
परे। यसको अर्थ के भने पशुपति विकास कोषले महानगरपालिकालाई यो चाहिँ निशुल्क सञ्चालन गर्न अनुमति दिइसकेपछि दुईजनाको जुन एउटा सम्झौता भएर भवन खाली गर्ने बेलामा जहाँ रोक्न गइयो नि, रोक्न पठाइयो नि, त्यहाँ दबाव र प्रभावको कुरो त आइहाल्छ नि।
पक्कै छ।
किनकि 51,000 मासिकमा नपाउने सटर, वार्षिक 51,000मा पुरै घर, त्यसमा पनि होइन, बाँकी लुट्ने लुट धन्दा त चलिहालेको छ त्यहाँ।
होइन, सेवाका मोहडा दिएर हामीले गाई पालेका छौँ।
हजुर,
वार्षिक रूपमा पशुपतिनाथबाट मासिक आउने एक एकवटा बच्चा अथवा सानो होइन बाछो होइन, त्यसै गरी अर्को एउटा गरेर 13वटा वर्षमा 13वटा त्यहाँबाट सानो बसा निक्लिन्छ, पशुपतिनाथबाट डामेर छोडिएको भन्ने चलन छ।
बाछा बाछा, हजुर हजुर हजुर।
भनेपछि त्यो 13वटा कहिले कहिले संरक्षण गरियो यो आँकडा छ उसँग?
त्यसो मात्रै होइन, अहिले पनि 13वटा त्यहाँ छैन।
ऊ अहिले पनि कसैलाई एउटा 13मा एउटा पनि लगेर त्यहाँ हालिँदैन। भनेपछि त्यो व्यावसायिक ढङ्ग छ, त्यहाँनिर प्रश्न छ। जब त्यो दुध नदिने बसाहरूलाई राखेको कैद खाना छ होइन, दुध दिनेलाई फाइन होला आदि इत्यादि जे जे गरेर राख्नुपर्ने राखियो होला, तर त्यो व्यवसाय गर्ने अधिकार मारवाडीलाई छ
छैन छैन। एउटा कुरो चाहिँ के भने जुन अहिले स्थानीय सरकारको मातहतमा जुन सम्झौता भएको छ नि, यसलाई चाहिँ विधिवत ढङ्गले स्थानीयको रोबरमा स्थानीय कस्तो अवस्थामा उपस्थिति हुनुपर्छ त्यो उपस्थिति भएर त्यहाँबाट विधिवत मारवाडीलाई चाहिँ हटाउनुपर्छ, हट्नुपर्छ र त्यो स्थानीय सरकारको मातहतमा हुनुपर्छ।
होइन। गाउँ गाउँमा सिंहदरबार, सहर सहरमा सिंहदरबार अनि ओडा ओडामा सिंहदरबारको अधिकार स्थानीय तहमा। नेपालको संविधान 2072 ले 3 तहको सरकार मानेको छ, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार।
एकदमै
र यदि 3 तहको सरकार हो भने स्थानीय सरकारको प्रहरी सहित गएको टोलीलाई सङ्घीय सरकारको एसएसबी को टोलीलाई, महानगरपालिकाको टोलीलाई, प्रहरीका डीएसपीलाई आदेश दिइन्छ। त्यो कसले भन्दा सिडिओले। अनि आदेश दिएर भनिन्छ तपाईँहरू बाहिर जानुहोस्। स्थानीय सरकारको प्रमुख वडा अध्यक्ष आसामान संगतलाई उनकै पार्टीका पूर्व सांसद नरोत्तम वैद्य, जो पशुपति क्षेत्र विकास कोषका तलब भत्ता पनि खाइसकेका मान्छे हुन्, पूर्व कोषाध्यक्ष पनि हुन् र उनी घाटका वैद्य पनि हुन्। त्यस्ता व्यक्तिले निकालिन्छ त्यहाँबाट। हुन त यहाँ धेरै पात्रहरू छन्, घरभित्रै शिवका मन्दिर राख्ने पात्रहरू पनि यतिखेर जुरमुराए होलान्, किनकि अब चाहिँ यतिखेर गौशाला धर्मशाला खाली गरियो भने मेरो घरभित्र पनि मूर्ति छन् भन्नेहरूको छटपटावट पनि हुन सक्छ।
छन् हो
त्यस्ता पात्र प्रविधिहरू छन् जहाँ शिवलिङ्ग सिँगै आफ्नो घर कम्पाउन्डभित्र राख्नेहरूलाई डाह भएकै हुनुपर्छ।
राख्ने बग्यो
अब मेरो घर पनि खाली गरिदिने होला अथवा मका पनि आएर भत्काइदिने होला, यो डाहको अभिव्यक्ति पनि त हुन सक्ला नि।
होला।
कि कसरी हेर्नु भएको छ?
एउटा कुरो चाहिँ के हो भने पशुपति विकास कोषले हिजो जुन दिशानिर्देश गर्दै यता तिलगङ्गा आसपास जुन बेला खाली भयो नि, त्यो हुँदै चाहिँ जुन मित्र पार्कदेखि जयबागेश्वरीसम्म खाली गर्छ गर्छ भन्ने बेलामा जुन एकचोटि हुइम आएको थियो नि, त्यो रोकिएर बसेको ठाउँहरू धेरै छन् नि त त्यहाँ त। खोज्ने ठाउँहरू र खोजिनु पर्ने ठाउँहरू त धेरै छन् नि त। हामीले थाहा पाएकै कुराहरू धेरै छन् नि, तर राज्यको आँखा नपुगेको या त पशुपति विकास कोषले पनि अहिलेसम्म त्यहाँ चासो नदिएको हो। यदि चासो नदिएको भए आफ्नो कार्यकालमा कम्तीमा राम्रो काम, हिजो जसरी लागेको ब्लेम थियो नि बदनाम, त्यो बदनामबाट चोखिएर जुन काम गर्दै हुनुहुन्छ सकारात्मक राम्रो काममा अझै पाइला लम्कियोस् भनेर चाहिँ मिलनकुमार थापालाई चाहिँ एउटा सुझाव दिन चाहन्छु। यही
जस्तो मिलन थापा एउटा प्रतिनिधि पात्रका हुन्, उनको कुरालाई उनलाई सबैले समर्थन गरेर राम्रा कामलाई राम्रो भन्न सिक्नु पर्यो नि।
एकदम त्यही भन्नु
उनी त षड्यन्त्रको जालमा फसिसके, एकचोटि डोजर चलाउँदा उनको माथि षड्यन्त्र भयोहरू पनि भन्छन् नि, तपाईँ कसरी निहाल्नुहुन्छ?
हो। एउटा कुरो के हो भने राम्रो काम गर्नेलाई विरोध हुन्छ, चौतर्फी घेराबन्दीमा पनि परिन्छ। तर श्रीकृष्णले भन्नुभएको छ क्रान्ति आफैबाट सुरु गर, एक्लै गर, अरू अरू क्रान्तिकारीहरू त जन्मिने हो नि त, आउने हो नि त।
जन्मन्छन्।
बालेन काठमाडौँमा जुन बेला मेयर हुँदा, पहिला त मेयर हुँदै हुँदैन भनेका थिए, मेयर भइसकेपछि यिनले केही गर्दैनन्, किनकि अरू काङ्ग्रेस र एमाले जितेका ठाउँ ऊ त एउटा न पात्र हो भन्दाखेरि पटक पटक तपाईँले देख्ने ठाउँमा तपाईँकै अगाडि धेरै विवाद गरेको छु नि मैले, किनकि बालेनसँग भिजन रहेछ, त्यो जुन भिजन प्रस्तुत गरे भने बालेनसँग कसैले सक्दैन भनेको थिएँ नि,
हो, एउटा नायकले सिङ्गो टिम चलाउँदो रहेछ हैन।
चलाउँदो रहेछ भनेका थिएँ मैले।
इतिहास साँची थियो, पृथ्वीनारायण शाहले देश एकीकरणका सुरुवात गरिबक्सेको थियो भने आज बालेनले काठमाडौँका 32 जना वडा अध्यक्षलाई
हो, एक बनाउन सफल भएका छन्।
सफल भएका छन्। यदा कदा विरोध हुन्छन्, यदा कदा पार्टीका पृष्ठपोषण गर्ला, त्यता पनि जानु छैन।
त्यो यता व्यक्ति चरित्रलाई हामी निहालौँ। हामीले निहाल्नु पर्ने भनेको चाहिँ सामाजिक विकृतिका चाहिँ व्यक्ति चरित्रलाई निहाल्नुपर्छ। अब रह्यो बालेनले जसरी सफल गर्दै अगाडि बढेको विषयलाई लिएर छटपटाहा भएछ नि, पशुपति विकास कोषको हिजो बालुवा तस्करीदेखि लिएर त्यहाँ अहिले पनि अस्थायी टहरा बनाएर चाहिँ नि त्यो 300 रोपनी जग्गामा चाहिँ अस्थायी टहरा बनाएर बसिरहेको अवस्थादेखि लिएर हरेक कुरामा कसैको आँखा पुगेको छैन। किन आँखा पुगेको छैन भने त्यहाँ हाम्रा राजनीतिक दलका कार्यकर्ता छन्, त्यहाँ भोटर्स बनेर बसेका छन्। भोलि सुकुम्बासीको नाममा चाहिँ तिनीहरूलाई पनि जग्गा दिनलाई चाहिँ नि बस
मारवाडले जसरी देश चलाएको भन्ला, भोलि सुको त्यहाँ बसेकाले हामीले देश चला भन्ने होला, तोडफोड पनि भएको थियो केही बेला।
देश चलाएको भन्ला भन्ने चाहिँ उनीहरूका तयारी होलान्। त्यस कारणले त्यसलाई हटाउनको लागि र त्यसलाई पन्साउनको लागि अहिलेसम्म लागि परेको छैन भने मिलनकुमार थापाले जुन राम्रो कामको सुरुवात गर्नुभएको छ, तुरुन्त त्यो 300 रोपनी जग्गामा भएका घर टहरा ती जुन भएका छाप्राहरू तुरुन्त खाली गरियोस् र खाली गराउनलाई चाहिँ पहल गरियोस्।
होइन माधवजी, तपाईँ नेपाल रेड क्रस सोसाइटीसँग आबद्ध हुनुहुन्छ, सक्रिय व्यक्ति पनि हुनुहुन्छ।
हजुर हजुर,
सायद नरोत्तम वैद्यलाई तपाईँ अलिकति पन्छाउँदै हुनुहुन्छ कि जस्तो लाग्यो, उहाँ पनि नेपाल रेड क्रससँग अलिकति नजिक भएर काम गर्नुहुन्छ।
यस्तो यसमा चाहिँ
यो प्रविधि खराब भयो भने प्रविधि खराब भन्नुपर्छ क्या।
हजुर हजुर
हामीले पठाएको प्रतिनिधि, हाम्रो जनप्रतिनिधि त पशुपतिको जग्गामाथि गिद्धे दृष्टि लाउने समितिसँग आबद्ध रहेछ।
हजुर। अब यस्तो यो जुन संस्थाको सवालमा चाहिँ के हो भने उहाँ र मेरो एउटा लाइफ मेम्बरको सवाल हो। यसबाट मानव सेवा मात्र प्राथमिकतामा पर्छ।
हो, यहाँलाई मैले जोड्न खोजेँ, मानव सेवा उच्चतम सेवा हो भनेर नेपाल रेड क्रस लाग्छ।
बस एकदम हजुर हजुर।
सेवाका लागि अर्को पर्यायवाची बनेको छ रेड क्रस पक्कै पनि। तर त्यही भित्रका प्रविधिहरू समाजसेवा, दैनिक समाजसेवा गर्ने देखाउने पात्रहरूले मारवाडीको पृष्ठपोषण गर्छन् र मारवाडीलाई यति भन्छन् कि यो हामीले गरेका हौँ, अब मुद्दा चाहिँ यो भवनको विषयको सकियो, अब मोही र टल्सीको मुद्दा छ भनेर त्यहाँनिर छिद्र हालिन्छ र अल्मलाउने प्रयास हुन थाल्छ। भनेपछि मेरो राज्यको सम्पत्ति सम्पूर्ण विश्वका सनातनी हिन्दूहरूको आस्थाको केन्द्र पशुपतिनाथमाथि गिद्धे दृष्टि लाउने ती कथितहरूले, जे लुटेराहरूले भन्न पाउने कि नपाउने?
एउटा कुरो चाहिँ के छ भने जग्गा भाडामा लिएर मोही तलसिङका कुरा आउँछ, सबैभन्दा मिस्टेक त त्यहाँ छ। र अर्को दोस्रो कुरो के हो भने अदालतले फैसला गरेर चाहिँ पशुपति विकास कोषको सम्पत्ति फिर्ता गराइदिइसकेपछि त्यसमा विवादित बनेर बस्नु, विवाद गरेर राख्नु र चाहिँ विवादित बनाउनु चाहिँ औचित्य छ।
होइन, अरू माथिका अदालतहरू छन् भनेर देखाइएको छ क्या। ए बाबा, ती माथिका अदालतका कुरा व्याख्या होला भोलिका दिनमा, तर अहिले कार्यान्वयन गर्छु भनेर जाने पक्षलाई कार्यान्वयन गर्न नदिने हामीले कस्ता जनप्रतिनिधिहरू चाहिँ हाम्रा सांसद बनाउँदा रहेछौँ, यो कुरा पनि त खुल्ला नि।
दिनुपर्छ। एउटा कुरो चाहिँ के हो भने माथिल्लो अदालत जाने, माथिल्लो अदालतबाट के आउँछ के आउँदैन भनेर तर्क गर्ने भन्दा पनि अहिले भएको कार्यान्वयन गर्ने, खाली गर्ने, त्यो चाहिँ महानगरको निगरानीमा त्यो सञ्चालन हुन्छ।
दिनुपर्छ भने त्यसपछि विधि र पद्धति अनुसार कुन ठेका पट्टाद्वारा चाहिँ नि हस्तान्तरण गर्नुपर्छ। त्यो चाहिँ मूल्य बढाबढमा चाहिँ जो दिन्छ नि, भाडामा लगाइन्छ नि, त्यो भाडा प्रविधिमा लगाइन्छ। जसरी मेरो सम्पत्ति हो, हामीले चलाएको छ भने भएर उनीहरूलाई चलाउन दिनु पर्दैन।
बिरामी छन् सडकमा ल्याउँछौँ, गाई गोरु अहिले पाल्न सक्दैनौँ। तर्क हेर्नुहोस् त, जब महानगरपालिकाले व्यवस्थापन गर्छौँ, हामी अहिलेबाट व्यवस्थापन गर्छौँ, अहिले हामीसँग भएका स्वास्थ्य कर्मीहरू परिचालन गर्छौँ, अहिलेबाट गाईको व्यवस्थापन गर्छौँ, हामी यसको संरक्षणको छेउ बन्द गर्न आएका होइनौँ।
त्यो
तर आजबाट चाहिँ यो काठमाडौँ महानगरपालिकाले सम्वर्धन गर्छ र पशुपति क्षेत्र विकास कोषको सहयोगमा सञ्चालन गर्छौँ भनेर टोली पुग्छ, त्यहाँ अवरोध हुन्छ, नाराबाजी हुन्छ, अनि कतिले त आत्महत्याको धम्की पनि दिन्छन्।
होइन, मर्दा के भयो त? देशको, हाम्रो देशको सम्पत्ति लुटेर कोही मान्छे मरिदिन्छ भने मरोस् न त। हामी यो देशको सम्पत्ति कसैलाई हस्तान्तरण गर्न फोकट यहाँ दिनुपर्छ? त्यो नागरिक हो, त्यो गैर नागरिक भएन। यो राज्यको सम्पत्ति दोहन गरेर खान पाइने भने मरिदिन्छु भने त गैर नागरिक हो, त्यो नागरिक होइन। नागरिकले त कम्तीमा पनि छ नि, म यहाँको कानुन अनुसार, यहाँको नियम अनुसार, यहाँको संस्कार र संस्कृति अनुसार बाँच्छु भन्छ, किन मर्ने?
किन मर्ने?
बस।
कानुनी च्यालेन्ज भोलि होला, तर म सरकार चलाउँदैछु।
हो
त्यहाँ सेटिङ बिहानैबाट सुनिन्छ क्या। सेटिङ कस्तो अचम्म छ भन्दा बिहान जब काठमाडौँ महानगरपालिका सुरक्षाका प्रमुख राजु पाण्डेजीको नेतृत्वमा टोली पुग्छ, त्यहाँ सुरु भइसक्छ स्थानीय प्रहरी खै, स्थानीय प्रहरी खै भनेर त्यहाँ चिच्चावर सुरु हुन्छ, खै प्रहरी भन्छ। भनेपछि एउटा टोली गृह मन्त्रालय धाउँदै होला, सेटिङ मिलाउँदै थियो होला, त्यो सेटिङ त्यहाँ केही बेर अवरोध हुन्छ र पछि एकाएक काठमाडौँका प्रमुख जिल्ला अधिकारीको आदेश भन्दै प्रहरी पुग्छ र बाहिर निस्कन आग्रह हुन्छ। निष्कासिन्छ कसलाई भन्दा स्थानीय प्रहरी प्रमुखलाई बाहिर पठाइन्छ, महानगर प्रहरी प्रमुखलाई बाहिर जानुहोस् भनेर भनिन्छ। त्यहाँनिर सञ्चारकर्मीहरूलाई पनि तपाईँहरू पनि बाहिर जानुहोस्, तपाईँहरूलाई पनि भित्र बस्ने हक छैन। वाह वाह, राज्यको चौथो अङ्ग सूचनाको प्रवाह लिन जानेलाई बाहिर जानुहोस् भनिन्छ र स्थानीय सरकारका प्रमुख वडा अध्यक्ष आसामान सङ्घजीलाई पनि तपाईँ पनि बाहिर जानुहोस्। वाह, मेरो देशको सरकार अनि मारवाडीको जय जय होस् भन्दै दौड्ने मेरो गृह प्रशासन, के भन्न सक्छु म?
अब यो चाहिँ सबैभन्दा पहिला यसको सम्पूर्ण अब्जस जति चाहिँ गृहमन्त्रीले लिनुपर्छ। गृहमन्त्रीले किन दिनुभयो सिडिओलाई यो आदेश? यदि सिडिओलाई गृहमन्त्रीले आदेश दिनु भएन भने सिडिओले कहाँको आदेशबाट चाहिँ त्यहाँ चाहिँ महानगरको एसपीलाई बाहिर निक्ली भन्नुभयो र त्यहाँको वडा अध्यक्षलाई त बाहिर निक्ली भन्न आदेश दिनुभयो?
सिडिओ साहब क्लियर हुनु पर्यो।
ल,
यदि उहाँलाई आदेश छैन सिडिओलाई भने उहाँलाई हदैसम्मको कारवाही हुनुपर्छ।
कारवाही हुनुपर्छ, हो,
यदि उहाँलाई आदेश दिइएको छ भने आदेश दिनेहरू पक्कै हिसाब खोजिन्छ, पक्कै हिसाब खोजिन्छ।
खोजिन्छ, त्यतिकै सजिलो छोडिँदैन, नागरिक
सनातन धर्ममाथि गिद्धे दृष्टि लगाएर, पशुपतिनाथको जग्गामाथि गिद्धे दृष्टि लगाएर लुट्ट बस्नेहरूको दिन अन्त्य हुन्छ, यो पनि भन्न मिल्छ।
अन्त्य हुन्छ एकदम एकदम। सुन्नुहोस् न, एउटा कुरो के हो भने अब विधिको शासन चल्छ। हिजोको जस्तो नातावाद, कृपावाद र भ्रष्टाचारलाई चाहिँ नि छामछुम र छलछाम गर्ने दिन सकियो। अब त्यो दिनको पर्खाइमा बस्दा हुन्छ, जसले भ्रष्टाचार गरेर चाहिँ मैले जे गर्दा पनि हुन्छ भन्ने हेर्का पनि दिन सकियो र म माथिको शक्ति लिएर म जनतालाई चाहिँ नि थिचेर राख्छु भन्ने दिन पनि सकियो। अब यो चाँडै यो जनताले न्यायको सास फेर्ने दिन आउँदैछ, त्यसको प्रतीक्षामा कुर्दा हुन्छ र त्यो दिन पर्खेर बसे हुन्छ। यदि गलत गर्यो भने
होइन, जनताले यति आवश्यकता पर्यो भने परिवर्तन जनताकै हातमा छ र नजिकबाट निहालिन्छ।
बस एकदम
यदि सकिएन भने पनि जनताले भन्दैछन् मारवाडीले अति गरे, गौशाला धर्मशालामाथि हाम्रो छातीमा बुट बजारिँदैछ, हामीलाई लुच्दैछन्
अब त्यो भइसक्यो हो। अब यो चाहिँ के हो भने केही कसैको ग्राइन्ड डिजाइनमा धर्ममाथि बढाउनको लागि जो जुदाएर चाहिँ स्वार्थ लिनेहरूको चाहिँ नि गिद्धे नजर त्यहाँ पसेको बुझ्छु म।
भनेपछि तपाईँहरू 1 2 3 पछि हट्नुहुन्न, खाली गर्नुहुन्छ।
हट्ने कुरै सुन्नुहोस् न, हट्ने कुरै हुँदैन। पशुपति विकास कोषले महानगरपालिकालाई दिएको सम्पत्ति महानगरपालिकाले त्यहाँ निःशुल्क सेवा दिन्छ।
तपाईँ महानगरवासी, तपाईँको पनि सम्पत्ति, सबै देशभरका सबै हिन्दूहरूका देश,
म त्यही महानगरपालिकाको एउटा नागरिक भएको कारणले कुनै पनि बेला म तयार छु त्यो, किनकि खाली गराउनको लागि र त्यो महानगरले सञ्चालन गरेको निगरानीमा बस्नको लागि।
एकदमै त्यो देख्न पाइयोस्।
एकदमै।
हामी पनि कामना गर्छौँ पाशुपत क्षेत्र पशुपतिनाथको जग्गामाथि गिद्धे दृष्टि लगाएर 51,000 वार्षिक रकम तिर्ने नाममा करोडौँ करोडौँ कुम्नाउने मारवाडीहरू देश तिमीले चलाएको होइन, देश चलाएको हो त केवल नेपालीले नेपाली मनकै आधारमा, नेपाली मुटुको आधारमा, यही धरतीबाट जन्मेका नेपाली वंशजका आधारमा नेपाल सञ्चालन हुन्छ। माफ गर, आयातित व्यक्तिबाट होइन, यही भित्रबाट जन्मेका व्यक्तिबाट पक्कै हुन्छ। तिमी देशमा आयो होला, नागरिकले नेपालको अधिकारले तिमीलाई नागरिक बनायो होला, तर पनि तिमीलाई यो मुलुकको माया भन्दा तिमी व्यापारी हौ, व्यापारीको रूपमा बस। एउटा भनाइ थियो पृथ्वीनारायण शाहबाट पनि हुकुम भएको थियो, व्यापारी आउँछन्, छिद्र रूपबाट आउँछन्, तिनलाई त्यही व्यवहार गर भने जस्तै सम्झने दिन आउनेछ। यति भन्दै आज हामी अर्को प्रसङ्ग, छोटो समय छ तर प्रसङ्ग कोट्याउनु पर्नेछ। हरामपाल सुन्नु भएको छ?
हजुर हजुर
गीता जस्ता पुस्तकहरू, जुन पुस्तकहरू नेपालको कानुनले पनि अवैध भन्छ, त्यसको प्रकाशन अनुमति छैन, त्यसको बिक्रीको अनुमति छैन, त्यस्ता हरामपालहरूले काठमाडौँका मठ मन्दिरमा पुस्तक बेचेको देख्नुभयो?
हजुर एकदमै। अब त्यो चाहिँ सबैभन्दा पहिला किताब पल्टाएर हेर्दा हरेक ठाउँमा चाहिँ इसाईलाई कोड गरेर किताब तयार गरिन्छ। गीता पल्टाएर हेर्दा काहीँनिर इसाईको शब्द आउँदैन र त्यो कहीँ आउँदैन।
हाम्रो गीता शुद्ध गीतामा कहीँ छैन।
उसको गीता पल्टायो इसाईको शब्द आउँछ, हरेक ठाउँमा इसाईलाई जोडेको पाइन्छ। मैले त्यसैमा भएको नम्बरमा फोन गरेर कल कुरा गर्दाखेरि के भनियो भने हामीलाई धर्म धर्म एउटै हो, त्यस कारणले यसको विभेद छैन। विभेद छैन भने किन राखेको त?
गीतामा भगवान कृष्णको फोटो हालिन्छ, 20 रुपियाँमा किताब पाइन्छ भनिन्छ, अनि ती जसले किताबको रचना गरे भनिन्छ ती बलात्कार मुद्दामा अहिले भारतीय जेलमा सडिरहेका छन्।
पाइन्छ छन्।
तिनका कुपात्रहरूले, हरामपालका पात्रहरूले नेपालको कानुनलाई धज्जी उडाइरहेका छन्, नेपालको विद्यमान प्रकाशन सम्बन्धी ऐनलाई पनि धज्जी उडाइरहेका छन्, भनिरहेका छन् त्यो पुस्तक बिक्री वितरणले गलत छ, तर काठमाडौँका प्रमुख जिल्ला अधिकारीले आवश्यक शान्ति सुरक्षा गरिदिने भन्दै मन्दिरमा किताब बेच्न सुरक्षाको प्रबन्ध गर्छ। तपाईँ के भन्नुहुन्छ?
अब यो एउटा कुरो चाहिँ के हो भने मठ मन्दिरमा उनीहरूको किताब बेच्नु थियो, बेच्नु छ भने घरमै बेचे भइगयो नि, पसल खोलेर राखे भइगयो नि, इच्छा लाग्नेले गएर किन्छ नि। हाम्रो धार्मिक सम्पदामाथि आँच आउने किताब हाम्रै मन्दिरमा गएर किन बेच्नु पर्यो?
त्यो पनि सुरक्षा साथ अझ।
त्यस कारणले अब यो सबैभन्दा पहिला मैले अघि नै भनिसकेँ, यो धर्म विविध बहानाबाजीमा धर्ममाथि धर्मको चाहिँ लडाइँ लडाउनको लागि जसले गिद्धे नजर लगाइरहेको छ त्यसको पात्र एउटा हो रामपाल।
जसरी 16 श्राद्धमा श्राद्ध गर्नु पर्दैन, मठ मन्दिर धाउनु पर्दैन,
ल, अनि उनीहरू किताब बेच्न किन गएको त? धाउनै नपर्ने ठाउँमा
हाम्रा मन्दिरमा किन गएका, हाम्रा आस्थाका धरोहरमाथि आक्रमण भयो भन्छन् नि त हिन्दूहरू त।
हो होइन? जब यो अहिले गरेको तीर्थ श्रद्धाहरू गर्नु पर्दैन भनेर जब भनिन्छ नि, श्रद्धाहरू गर्नै पर्दैन थियो, किन गरे भनेर जुन खालको चाहिँ अभिव्यक्ति दियो नि, त्यो हाम्रो सुन्नुहोस् न, हाम्रो सनातन धर्मलाई आँच आउने कुरा किन व्याख्या गर्दै हिँड्ने, किन बोल्दै हिँड्ने, किन लेख्दै हिँड्ने?
पुस्तकमै लेखिएको छ। अनि अर्को कुरा अचम्म के छ भन्दा वृक्ष चाहिँ हरामपाल, अनि ब्रह्मा विष्णु महेश्वर त्रिमूर्ति चाहिँ हाँगा अरे।
बस
ती हरामपाल आफू जोरै जेलमा जीवन जिइरहेको छ, त्यो व्यक्तिलाई देखाएर यतिखेर यहाँनिर बेधर्मीहरूले सनातन धर्ममाथि धावा बोलिरहेका छन्।
एकदम। यो चाहिँ के हो भने सबभन्दा पहिला मैले चाहिँ के भन्छु भन्दा किताब त मैले नै पढेँ। मैले किन पढेँ भने होइन, मैले पनि पढेँ, के पढेँ, अब के किन पढेँ भन्दा किताब सबै पढिएन भने त्यसको व्याख्या गर्न पनि सकिँदैन, त्यसको बारेमा अलिकति जानकारी लिन पनि सकिँदैन, त्यस कारणले पढेँ।
कहीँ देख्नुभयो गीताको सार छ?
तर त्यो किताबमा यति विकृति छ जो धार्मिक हाम्रो चाहिँ धर्ममाथि चाहिँ आँच आउने गरी त्यसलाई चाहिँ तोडमोड र गलत व्याख्या गरेर उनको मात्रै नाम लेखिएको पाइन्छ। त्यस कारणले
उनको मात्र कसरी हुन्छ, कसरी हुन्छ अपव्याख्या, कसरी हुन्छ गलत व्याख्या, अनि आफ्नै तर्क कुतर्कहरू प्रस्तुत गरेर हरामपालका कुपात्रहरू पनि भन्छन् नि।
गरेर आफू मात्र
तपाईँलाई के लाग्छ, तपाईँले यिनलाई हरामपाल भन्नुहुन्छ अथवा के पाल हो, के हो तपाईँको?
होइन होइन। अब यस्तो के हो भने अब हामीले उनीहरूले छिद्र भए भनेर हामीले पनि छिद्र भन्दा पनि हामीले एउटा सभ्य हुँदै सभ्य नागरिकको परिचय नलिएर गर्नुपर्छ। सबभन्दा पहिला यो किताबै लिनु पर्दैन, लिनु हुँदैन। र दोस्रो चाहिँ के भने यिनीहरूले गरेका जुन विकृति विसङ्गतिको हामी विरुद्ध बोल्नुपर्ने, हामी हिन्दू धर्मावलम्बीहरूका जो सनातन हिन्दू धर्मका चाहिँ नि जिम्मेवार पर्सनहरू छन् नि, ब्राह्मण समाज छ, यो आध्यात्मिक समाज छ, विभिन्न चाहिँ ग्रन्थहरूको चाहिँ एउटा साहित्यिक समाज छ, एउटा चिन्तन, त्यो सबै बसेर एउटा चिन्तन मनन गर्दै यस्ता चिजहरूलाई चाहिँ रोक लगाउनको लागि चाहिँ पहल गर्नुपर्छ।
नेपाल सरकारको मातहतमा नेपाल पञ्चाङ्ग निर्णायक विकास समिति नामक एउटा संस्था छ, अथवा नेपाल संस्कृत विश्वविद्यालय छ जहाँ विभिन्न विभागहरू पनि छन्।
हजुर हजुर
नेपाल सनातन विद्वत परिषद छ, विश्व हिन्दू महासंघ नाम गरेका पसल खोलेर बसेका 5-6 वटा विश्व हिन्दू महासंघहरू पनि छन्।
हजुर हजुर।
तिनले ध्यान आकृष्ट गर्नु पर्यो, अब खबरदारी गर्नु पर्यो। एउटा गालामा थप्पड हान्दा पक्कै जाई कटर नगर्ने, तर झिकी कटर चाहिँ पक्कै हुन्छ, जवाफी हुन्छ। र अब किताब खोज्ने र कारबाही हुनुपर्छ भनेर यहाँ हामीलाई आवाज उठाइरहनु भएको छ।
अब
तपाईँ के भन्नुहुन्छ?
यस्तो सबैभन्दा पहिला त किताब, यस्ता किताबहरू बेच्नलाई चाहिँ रोक लगाउनै पर्छ। यस कारणले रोक लगाउनु पर्छ किनकि उनीले लेखेको किताबभित्र विकृति छ, त्यस कारणले यो किताबमा रोक लगाउनु जायज हो। त अर्को दोस्रो कुरो के हो भने जुन 4-5 वटा विश्व हिन्दू महासङ्घ छन् नि, ती महासङ्घ बन्द गरिदिए हुन्छ,
पसल होइन,
ती पसल बन्द गरिदिए हुन्छ। जो पसलले काम गर्दैन किन खोलेर राख्नु? त्यहाँ जब गलत चाहिँ सामान बेचिन्छ किन खोलिरहनु पर्यो? त्यस कारणले ती पसलहरू पनि बन्द गरे हुन्छ। र यो पञ्चाङ्ग निर्णायक समितिको कुरा गर्नुभयो, पञ्चाङ्ग निर्णायक समितिमा पनि एकरूपता देखिनँ मैले। जस्तो कोटिओमको विवादलाई मैले धेरै नजिकबाट निहालेँ, त्यो बेलामा जुन खालका क्रिया प्रतिक्रिया भए, विवाद भयो, विवादित अवस्थामा पनि मैले केही तर्कहरू त्यहीँ प्रष्टसँग राखेको छु। अनुमति के आधारमा दिए? अनुमति दिएर विवाद किन निकाले?
अहिले ठुलो काम गरिसके माधव सर।
अब त्यसपछि हजुर हजुर
अहिले हेर्नु भएन, महानवमीको पूजा बिहान कन्या पूजन हुन्छ, सम्मानित राष्ट्रपतिज्यूले शीतल निवासमा कन्या पूजन गर्नुहुन्छ।
हजुर
त्यसको केही घन्टापछि महाअष्टमीको रूपमा नेपाल सम्माननीय राष्ट्रपतिबाट विभिन्न शक्तिपीठहरूको दर्शन गर्नुहुन्छ। नेपाल पञ्चाङ्ग निर्णायक समिति। अब मलाई त यस्तो नाक थुन्न मन लाग्यो उहाँहरूको बारेमा, अरू धेरै गरे भने गाह्रो हुन्छ। र यदि यो देशमा धर्म निरपेक्षतावादीहरूकै कारणले उहाँहरू प्रतीत पात्र बनेर आइरहनु भएको छ भने पक्कै यहाँहरूको पनि हिसाब हुन्छ। यहाँहरूले जस्ता छिद्र शब्द प्रयोग गर्नुभएको छ, छिद्र शब्द प्रयोग नगरौँ, तर तपाईँहरू चुकिरहनु भएको छ, चुकाइँदैछ वा चुकाउन प्रयास गर्दै हुनुहुन्छ अथवा कसैको पात्र बन्दै हुनुहुन्छ, सचिनुहोस्, यो भन्न मिल्छ?
नगर, त्यो यही हो एकदमै एकदमै। यदि कसैको प्रयोगको पात्र बनिएको हो र बन्दै गरिएको हो भने यो पञ्चाङ्ग निर्णायक समितिमा तपाईँहरू बस्नुको औचित्य छैन र तपाईँहरू बस्नुको औचित्य सकिएको कारणले कि त सचिनुहोस् कि त राजीनामा दिएर घर जानुहोस्।
घर जानुहोस्। अन्त्यमा छौँ आज।
हजुर।
अन्त्यमा धेरै कुराहरू भए। पशुपतिनाथको जग्गामाथि गिद्धे दृष्टि लगाउने मारवाडी समुदायको पशुपति गौशाला स्थित धर्मशाला जो सम्मानित अदालतले खाली गरिदेऊ भनेर भन्छ र काठमाडौँ महानगरपालिकालाई पशुपति क्षेत्र विकास कोषले संरक्षण सम्वर्धनको लागि पत्र व्यवहार भएपछि जान्छ।
त्यहाँ रहे गृह प्रशासनको आदेश भन्दै मारवाडीको केपो मल्दै पुगेर पुग्छन्। त्यो प्रविधिको अन्त्य होस् र त्यसै गरी हरामपालका पुस्तकहरू नेपालको विद्यमान कानुन अनुसार प्रकाशन अनुमति छैन र आयात निर्यात गरी व्यापार गर्ने अनुमति छैन, त्यस्ता पुस्तकहरूको माथि नियन्त्रण गरियोस् भन्ने यहाँको आवाज रह्यो। अन्त्यमा के भन्नुहुन्छ?
अब सबैभन्दा पहिला त पशुपति विकास कोषकै कुरा चाहिँ मैले जोड्न चाहेँ। जुन पशुपति विकास कोषको नीति निर्देशन अनुसार चल्नुपर्ने चिजहरूलाई र जो हाम्रो पशुपति, राम्रो पशुपति, स्वच्छ पशुपति र व्यवस्थित पशुपतिलाई चाहिँ अझ राम्रो बनाउनको लागि त्यहाँ भएका जुन बिचमा चाहिँ केही गजडीहरू, केही जड्याहरू, केही चाहिँ अलि उच्छृङ्खल व्यक्तिहरूको चाहिँ उपस्थिति भिडहरू चाहिँ जस्तो पशुपतिका पेरिफेरीमा नजिकका चाहिँ ठाउँहरूमा चाहिँ बस्ने क्रम चाहिँ बढ्दै गएको कारणले तिनीहरूलाई नियन्त्रण गर्नको लागि पशुपति विकास कोषैले पुग्ने हो या त कुनै सेवा सुरक्षाको चाहिँ सुविधा थप गरेर हुन्छ, त्यस्तालाई चाहिँ त्यहाँबाट हटाइयोस् र व्यवस्थित गरियोस् भन्ने जानकारी गराउँदै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
हस्, समयको लागि धन्यवाद। आदरणीय दर्शकहरू, पशुपति क्षेत्र विकास कोषले आफ्नो स्वामित्वमा आइसकेको पशुपतिनाथको जग्गामा वार्षिक 51,000 रुपियाँ भाडा तिरेर करोड रुपियाँ कुम्लाउने, मासिकले कुम्लाउन पल्केका मारवाडी सेवा समिति नामक आफूलाई सेवामूलक संस्था भन्नेको नाममा भएको धर्मशालामाथिको अतिक्रमण, धर्मशालाको नाममा जसरी लुटिएको थियो त्यसलाई नियन्त्रण गरेर काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह र उनका टिम, त्यसै गरी काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का वडाध्यक्ष आसामान संगतजी, यसै गरी सदस्य सचिव डाक्टर मिलनकुमार थापा, कोषाध्यक्ष नारायण समिति, त्यसै गरी कार्यकारी निर्देशक त्यसै गरी सुभाष चन्द्र जोशी लगायत पशुपति क्षेत्र विकास कोषका सकल टिम, त्यसै गरी महानगरपालिकाको सुरक्षाका राजु पाण्डे लगायतको सकल टिमको जुन अथक प्रयास थियो त्यसलाई अवरोध गर्ने काम नेपालका गृह प्रशासन, त्यसमा पनि नेपाली काङ्ग्रेसका पूर्व सांसद समेत रहिसकेका व्यक्ति नरोत्तम वैद्य लगायतका केही व्यक्तिहरूको अनुहार देखिएर यतिखेर मारवाडी समुदायको पृष्ठपोषण हुने ढङ्गबाट जुन काम आएको छ, पक्कै यसको हिसाब तपाईँ जनतालाई, तपाईँ दर्शकहरूले छुट्याइदिनु हुनेछ भन्ने आशा लिँदै आजको कार्यक्रम हेरिदिनु भयो, के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया पनि राखिदिनु होला। यो कार्यक्रम आफ्नो अनुकूल समयमा युट्युब च्यानल बागमती टेलको युट्युब च्यानल, विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको आधिकारिक युट्युब च्यानल हिन्दू च्यानल हिन्दू युट्युबमा पनि गएर हेर्न सक्नुहुन्छ। यसै गरी यो कार्यक्रम अहिले बिहान 11 बजे र दिनको 5 बजे राति पुनः प्रसारण हुनुपर्छ। बागमती टेलीबाट हेरेर प्रतिक्रिया राखिदिनु होला। भोलि बिहान यसै समय भेट्ने बाचा अहिलेका लागि भने बिदा हुन चाहन्छु। ओम नमः शिवाय।